किडनी अफ ह्युमन is भन्ने सोधा, ह्युमनको किडनी के हो? किडनी अफ ह्युमन is भन्ने सोध्यो भने चाहिँ मेटानेफ्रिक। मेटानेफ्रिक किडनी भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा दुईटामा डिभाइड हुन्छ। कर्टेक्स र मेडुलामा डिभाइड भयो भने, हेर्नु है, मैले फ्रग पनि सँगै गराइरहेको हुन्छु। कर्टेक्स र मेडुलामा डिफ्रेन्सिएटेड भयो भने यसलाई के भन्ने? कर्टेक्स र मेडुलामा डिफ्रेन्सिएटेड भयो भने यसलाई मेटानेफ्रिक किडनी भन्ने। मेसोनेफ्रिक किडनीमा कर्टेक्स र मेडुला डिफ्रेन्सिएटेड हुन्छ कि हुँदैन? मेसोनेफ्रिक किडनीमा कर्टेक्स र मेडुला डिफ्रेन्सिएट हुँदैन। मेसोनेफ्रिक किडनीमा कर्टेक्स र मेडुला डिफ्रेन्सिएट हुँदैन। मैले यो पढाइसकेको छु। सिम्पली हेर्नु त, फर्स्टमा प्रोनेफ्रिक किडनी केमा हुन्छ? प्रोनेफ्रिक किडनी ट्याडपोलमा हुन्छ, ट्याडपोल। मेसोनेफ्रिक किडनी केमा हुन्छ भन्ने पढाएको छु। मेसोनेफ्रिक किडनी केमा हुन्छ भन्ने पढाएको छु? एडल्ट फ्रगमा। मेसोनेफ्रिक किडनीमा कर्टेक्स र मेडुलामा डिभाइड हुने कि नहुने? कर्टेक्स र मेडुलामा डिभाइड हुने कि नहुने? नहुने। तर सिम्पल एउटा इम्पोर्टेन्ट पोइन्ट के हो भन्दा यो किडनीमा एउटा क्यानल हुन्छ। त्यो क्यानलको नाम के हो? फ्रगको किडनीमा एउटा क्यानल हुन्छ। यो किडनी हो भने यो फ्रगको किडनीमा यो क्यानल हुन्छ। क्यानलको नाम के हो? फ्रगको केसमा हेर्नुहुन्छ भने किडनीमा हुने क्यानलको नाम बिडर्स क्यानल्स हो। हेर्नु, बिडर्स क्यानल। बिडर्स क्यानल चाहिँ केमा हुन्छ? किडनीमा हुन्छ। तर यो बिडर्स क्यानल केसँग जोडिएको हुन्छ त? माथि यो टेस्टिस छ, हेर्नु, यो टेस्टिस हो। केसँग जोडिन्छ? टेस्टिससँग। त्यही भएर इक्जाममा सोध्छ, बिडर्स क्यानल प्रेजेन्ट इन भन्ने सोध्यो भने चाहिँ किडनी लगाउने हो। हेर्नु, प्रेजेन्ट इन भन्ने सोध्यो भने चाहिँ किडनी लगाउने हो। रिलेटेड टु भन्ने सोध्यो भने चाहिँ के लगाउने हो? रिलेटेड टु भन्ने सोध्यो भने चाहिँ केसँग रिलेसन छ त? टेस्टिससँग रिलेसन छ। त्यही भएर यो इम्पोर्टेन्ट पोइन्ट हो, बिडर्स क्यानल। फ्रगको किडनीमा एउटा क्यानल हुने रहेछ। हेर्नु, यो क्यानलको नाम के रहेछ? बिडर्स क्यानल। केमा प्रेजेन्ट हुने रहेछ? किडनीमा, फ्रगको किडनीमा हुने रहेछ। र बिडर्स क्यानल प्रेजेन्ट इन भन्ने सोध्यो भने चाहिँ किडनी लगाउनु, रिलेटेड टु भन्ने सोध्यो भने टेस्टिस लगाउनु। मेटानेफ्रिक किडनी कहाँ कहाँ हुने रहेछ? मेटानेफ्रिक किडनी प्रेजेन्ट इन भन्ने सोध्यो भने चाहिँ के केमा प्रेजेन्ट हुने रहेछ? एडल्ट फ्रग हो, रेप्टाइल्स, बर्ड्स र म्यामल्समा हुने रहेछ। Reptiles, birds and mammals. Reptiles, birds र म्यामल्समा के हुने रहेछ? रेप्टाइल्स, बर्ड्स र म्यामल्समा मेटानेफ्रिक किडनी हुन्छ। बिडर्स क्यानल प्रेजेन्ट इन भन्ने सोध्यो भने के लगाउने? बिडर्स क्यानल प्रेजेन्ट इन भन्ने सोध्यो भने चाहिँ टेस्टिस कि kidney? Kidney of frog. Related to भन्ने सोध्यो भने चाहिँ के लगाउने? रिलेटेड टु भन्ने सोध्यो भने चाहिँ टेस्टिस लगाउने। नेक्स्टमा जानु। एसेसरी एक्सक्रेटरी अर्ग्यान, जे पनि फाल्ने। हेर्नु त, only skin, only skin and liver, only skin and lungs, skin, lungs, liver, intestine, यो सबै स्किनबाट पसिना फाल्छ, लङ्सले कार्बन डाइअक्साइड फाल्छ, लिभरले के फाल्छ? लिभरले के फाल्छ त? लिभरले सिम्पली अमोनिया फाल्छ। हेर्नु, अमोनियालाई युरियामा चेन्ज गर्छ, इन्टेस्टाइनबाट स्टुल फाल्छ। यसमा अर्को इम्पोर्टेन्ट पोइन्ट हजुरलाई क्वेसन नम्बर 2 को सोलुसनमा मैले एउटा इम्पोर्टेन्ट क्लु दिँदैछु। हेर्नु, लिभरको फङ्सन यहाँबाट एकदम बढी क्वेसन सोध्छ। पछि म डाइजेस्टिभमा पनि पढाउँछु फङ्सन अफ लिभर भनेर। लिभरको फङ्सनको लागि यो याद गर्नु, यो सिस्टम क्वाडमा जहाँ पनि, सिस्टमको जहाँ पनि पुग्न सक्छ। बी प्रिपेयर। मिलन सरले भनेको इच एन्ड एभ्री वर्ड सम्झिन्छु भनेर मैले भनेको वर्डबाट नाम निस्किने हो सबै। फङ्सन अफ लिभरको लागि ABCDEFGHI भन्ने सम्झिनु। लिभरको एबाट याद गर्नु, लिभरले के बनाउँछ? एल्बुमिन सिन्थेसिस गर्छ। Albumin synthesis. लिभरले एल्बुमिन सिन्थेसिस बनाउँछ। एल्बुमिन भनेको के हो त? प्रोटिन हो। हेर्नु, एल्बुमिन भनेको प्रोटिन हो र एल्बुमिन कम भयो भने, यसको लो भयो भने हजुरलाई स्वेलिङ हुन्छ। स्वेलिङलाई इडेमा भन्छ। हेर्नु, किन स्वेलिङ हुन्छ? यो एल्बुमिनले के मेन्टेन गर्छ? मेन्टेन अन्कोटिक प्रेसर, रगतको अन्कोटिक प्रेसर मेन्टेन गर्ने रहेछ। अन्कोटिक प्रेसर, ब्लडमा हुने प्रेसर थाहा छ कि छैन? यो ब्लडमा हेर्नु त, ब्लडमा प्रोटिन हुन्छ र यो ब्लड भेसलमा हुने यो प्रोटिनले गर्दा हुने एक्जर्ट गर्ने प्रेसरलाई के भन्छ? अन्कोटिक अथवा अस्मोटिक प्रेसर हो कि होइन? यसले गर्दा यो रगतको मा पानीलाई ठ्याक्क बिचतिर तान्छ, यसरी यो बिचतिर तान्ने हो। बिचतिर तान्न सकेन भने यहाँबाट लिकेज हुन्छ र पानी बाहिर निस्किन्छ, मान्छेलाई स्वेलिङ हुन्छ। त्यही भएर एबाट एल्बुमिन सिन्थेसिस रहेछ। बीबाट यसले के काम गर्छ? Bilirubin metabolism. बीबाट बिलिरुबिन मेटाबोलिजम र बिलिरुबिन मेटाबोलिजममा यसले के गर्छ भन्दा यसले कन्जुगेटेड बिलिरुबिनलाई केमा कन्भर्ट गर्छ? अनकन्जुगेटेड बिलिरुबिनलाई केमा कन्भर्ट गर्छ? अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेडमा चेन्ज गर्छ। अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेडमा चेन्ज गर्छ, कन्जुगेटेडमा। अर्को हेर्नु त, सीबाट के रहेछ? क्लटिङ फ्याक्टर सिन्थेसिस, रगत जमाउने फ्याक्टर। क्लटिङ फ्याक्टर भनेको अनकन्जुगेटेड बिलिरुबिनको टाइप हो भाइ, यति सम्झिनु। बिलिरुबिन दुईटा टाइप रहेछ, एउटा अनकन्जुगेटेड बिलिरुबिनलाई, बिलिरुबिन अनकन्जुगेटेड हुन्छ, अनकन्जुगेटेड भनेको जोडी नभएको सिङ्गल, कन्जुगेटेडमा चेन्ज गर्छ अनि मात्र यो दिशा पिसाबमा जाने हो। कन्जुगेटेड बिलिरुबिन मात्रै एक्सक्रेट हुन्छ, बाहिर निस्किन पाउँछ। हेर्नु, सीबाट के रहेछ? Clotting factor synthesis. कुन क्लटिङ फ्याक्टर बनाउँछ लिभरले भन्दा एउटा प्रोथ्रोम्बिन, रगत जमाउने फ्याक्टर प्रोथ्रोम्बिन, अर्को के बनाउँछ? फिब्रिनोजिन बनाउँछ। हेर्नु, यति जान्नुपर्छ है, यति जसरी लिभरको फङ्सनको लागि एबाट एल्बुमिन सिन्थेसिस, बीबाट बिलिरुबिन मेटाबोलिजम, बिलिरुबिनलाई के गर्छ? अनकन्जुगेटेड बिलिरुबिनलाई केमा कन्भर्ट गर्छ? कन्जुगेटेडमा कन्भर्ट गर्छ। सीबाट के रहेछ? Clotting factor. Clotting factor भन्ने बित्तिकै के रहेछ? यसले प्रोथ्रोम्बिन र फिब्रिनोजिन भन्ने क्लटिङ फ्याक्टर बनाउँछ भने अर्को याद गर्नु, डीबाट के रहेछ? Detoxification of drug. हजुरले ड्रग खानुभयो, पोइजन खानुभयो भने detoxification of drug or poison. Drug र पोइजनको डिटक्सिफिकेसन गर्ने काम केले गर्छ? लिभरले। ईबाट के रहेछ? ईबाट यसले के गर्छ? इमल्सिफिकेसन अफ फ्याट। किनकि लिभरले फ्याटलाई इमल्सिफिकेसन किन त भन्दा लिभरले के गर्छ? बाइल सेक्रेसन गर्छ, बाइल सेक्रेसन गर्छ। एफबाट के रहेछ? एफबाट लिभरले, एफबाट, can you please tell me? एफबाट fat soluble vitamin के हुन्छ? के के हो फ्याट सोलुबल भिटामिनको नाम? एडेक भनेर सम्झिने। स्टोरेज अफ फ्याट सोलुबल भिटामिनको स्टोर गर्छ। Fat soluble vitamin, fat soluble vitamin के के हो भन्ने सोध्छ। Vitamin A, vitamin D, vitamin E, vitamin K, एडेक भन्ने सम्झिने। फ्याट सोलुबल भिटामिनको स्टोरेज गर्ने रहेछ। यहाँ एबाट एल्बुमिन सिन्थेसिस, बीबाट के रहेछ? बिलिरुबिन, बीबाट के रहेछ? बिलिरुबिन मेटाबोलिजम, सीबाट के रहेछ? क्लटिङ फ्याक्टर, प्रोथ्रोम्बिन र फिब्रिनोजिन, डीबाट डिटक्सिफिकेसन अफ ड्रग, ईबाट इमल्सिफिकेसन अफ फ्याट, एफबाट फ्याट सोलुबल भिटामिन। जीबाट के रहेछ? के गर्ने रहेछ लिभरले? जीबाट ग्लुकोज मेटाबोलिजम। ग्लुकोज मेटाबोलिजमबाट नि क्वेसन सोध्छ। हेर्नु, लिभरले, यो लिभर हो भने यसले ग्लुकोजलाई कसरी मेटाबोलिजम गर्छ भन्दा यसले जस्तै हजुरको शरीरमा ग्लुकोज बढी भयो रगतमा, रगतमा ग्लुकोज बढी भयो भने अब यो कहाँ जान्छ? लिभरमा। र लिभरमा गएर अब यो ग्लुकोजलाई यसले केमा कन्भर्ट गर्छ? ग्लाइकोजन। ग्लाइकोजन गराएर स्टोर गर्छ। त्यही भएर ग्लाइकोजन स्टोर हुने चाहिँ दुईटा ठाउँमा हुन्छ, एउटा लिभर हो भने अर्को ग्लाइकोजन स्टोर हुने ठाउँ के हो? यो धरानमा सोधाएको क्वेसन हो, muscle. This one is past question of BPKIHS. पुरानो क्वेसन हो तर इम्पोर्टेन्ट क्वेसन हो, धरानमा सोधाएको क्वेसन। एउटा ग्लुकोज एक्सेसिभ भयो भने चाहिँ यसले के गर्ने? ग्लाइकोजनमा चेन्ज गर्ने रहेछ भने अर्को चाहिँ शरीरको रगतमा ग्लुकोज कम भयो भने यसले यही ग्लाइकोजनलाई फेरि के गर्छ? ब्रेक गर्छ। हेर्नु, ब्रेकडाउन गर्छ। यसलाई के भन्छ? ग्लाइको के भन्छ ल भन्नु? जेन ब्रेकडाउन हुनलाई ग्लाइकोजेनलाइसिस भन्छ, ग्लाइकोजेनोलाइसिस। अर्को कहिलेकाहीँ ग्लुकोज यति कम हुन्छ कि नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बनाउँछ। नन कार्बोहाइड्रेट सोर्स भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा प्रोटिन फ्याटहरूबाट, प्रोटिन फ्याटबाट ग्लुकोज बनाउँछ भने नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बनाऊ भने यसलाई के भन्ने? ग्लुकोज भनौँ भने नयाँ ग्लुकोज भनौँ, त्यही भएर नियोजेनेसिस भन्छ। ग्लुको नयाँ बनो, यो टर्म याद गर्नु, नियोजेनेसिस, ग्लुकोनियोजेनेसिस भन्ने रहेछ। ग्लुकोज मेटाबोलिजम, जीबाट ग्लुकोज मेटाबोलिजम, एबिसिडिइएफजिएचबाट हेपारिन बनाउँछ लिभरले, हेपारिन सिन्थेसिस याद गर्नु है, यति त जान्नै पर्छ। हेपारिन सिन्थेसिस भनेको यो रगतमा हुन्छ र यसले रगतलाई जम्नबाट बचाउँछ, त्यही भएर यसलाई हेपारिनलाई के भन्छ भनेर सोध्यो भने चाहिँ नेचुरल एन्टिकोएगुलेन्ट भन्छ, नेचुरल एन्टिकोएगुलेन्ट, एन्टिकोएगुलेन्ट। र आईबाट आइरन स्टोरेज हुन्छ, त्यही भएर गुड सोर्स अफ आइरन भन्ने सोध्यो भने के लगाउने? Good source of iron, iron liver. Poor man meat भन्ने सोध्छ कहिले काहीँ, पुअर्स म्यान मिट भन्ने सोध्यो भने के लगाउनुहुन्छ? गरिब मान्छेको मासु के हो? पुअर्स म्यान मिट भन्ने सोध्यो भने soybean, very good. Poor man meat भन्ने सोध्यो भने soybean. Soybean is the poor man meat. यतिबाट यति धेरै एमसिक्यू बन्छ नि, यति चाहिँ सम्झिनुपर्छ हेर्नु लिभरको फङ्सनको लागि। ल एकचोटि मलाई च्याटमा रिक्याप गर्नु है त। फङ्सन अफ लिभरको लागि के भन्ने सम्झिने? लिभरको फङ्सनको लागि के भन्ने सम्झिनुहुन्छ? एदेखि आईसम्म। एबाट के रहेछ? Albumin synthesis. Albumin भनेको प्लाज्मामा प्रोटिन हो कि होइन? एल्बुमिन भनेको प्लाज्माको प्रोटिन हो कि होइन? प्लाज्मा प्रोटिनले रगत बग्दाखेरि पानीलाई ठ्याक्कै कतातिर तान्छ? सेन्ट्रलतिर। यसको प्रेसर कता? ठ्याक्कै सेन्ट्रल, वालको अपोजिटमा लाग्छ, सेन्ट्रलतिर लाग्छ। ठ्याक्कै पानीको यता सेन्ट्रलतिर लाग्यो भने पानी लिकेज हुने चान्स हुन्छ कि हुँदैन? नर्मल्ली एल्बुमिनले गर्दा बिचतिर तान्छ पानीलाई, ठ्याक्कै सेन्ट्रलमा राख्न खोज्छ यो प्रेसरले, त्यही भएर पेरिफेरीमा गएर लिकेज हुँदैन। तर एल्बुमिनको डिफिसियन्सी भयो भने यहाँबाट लिकेज भएर सोइलिङ हुन्छ कि हुँदैन? यो सीमा सोधेको क्वेसन हेर्नु भएको छ? सीमा सोधेको छ कि छैन यो क्वेसन? कोही छ हेरेको? कोही छ बिर्ले स्टुडेन्ट नाम निकाल्ने? हेरेको छ कि छैन? सीमा यो इडेमावाला क्वेसन छ कि छैन? के थियो क्वेसन भन्नु त भाइ, ह्यान्ड रेज गर्नु त, यहीँ डिस्कस गरिदिएँ। सीको क्वेसन पल्टाउने त हेबिट गर्नु पर्यो नि। कति सालमा सोधेको थियो? खोजेर आउने नेक्स्ट डे।
एबाट एल्बुमिन सिन्थेसिस, बीबाट बिलिरुबिन मेटाबोलिजम। कसरी मेटाबोलिजम गर्छ? रिप्लाई गर्नु। अनकन्जुगेटेडलाई केमा कन्भर्ट गर्छ? कन्जुगेटेडमा। सीबाट क्लटिङ फ्याक्टर सिन्थेसिस, कुन कुन क्लटिङ फ्याक्टर बनाउँछ लिभरले? कुन कुन क्लटिङ फ्याक्टर बनाउँछ? दुईटा याद गर्नु, एउटा प्रोथ्रोम्बिन, अर्को फिब्रिनोजिन। यो नोट हुन्न है, यसको चाहिँ स्क्रिनसट गर्नुपर्छ। यो बुकको पिडिएफबाट पढाएको छु, नोट हुँदैन। डीबाट यसले के गर्ने रहेछ? Detoxification of drug, detoxification of drug. ईबाट emulsification of fat. Emulsification of fat भनेपछि केले गरायो त फ्याटको इमल्सिफिकेसन? इमल्सिफिकेसन चाहिँ बाइल सेक्रेसनले गरायो। एफबाट फ्याट सोलुबल भिटामिनको स्टोरेज गर्ने रहेछ। फ्याट सोलुबल भिटामिन भनेको के के रहेछ भाइ? एडेक। एबाट vitamin A, vitamin D, vitamin E, vitamin K। जीबाट glucose metabolism याद गर्नु। नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बन्ने प्रोसेसलाई के भन्नुहुन्छ? नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बन्ने प्रोसेसलाई के भन्नुहुन्छ? नयाँ बन्नु नि त, नयाँ सब्सटान्स बन्नु, नन कार्बोहाइड्रेट प्रोटिन फ्याटबाट नयाँ बन्नु भने चाहिँ ग्लुकोनियोजेनेसिस। यो नियो भन्ने शब्द भएन भने चाहिँ बिग्रो नि। हेर्नु, ग्लुकोज ग्लाइकोजनमा चेन्ज गर्छ, ग्लाइकोजनमा चेन्ज गर्छ र ग्लाइकोजन स्टोर हुने ठाउँ कहाँ रहेछ? इमल्सिफिकेसन मैले पछि पढाउँछु बहिनी, डाइजेस्टिभ सिस्टममा। यो त अहिले लिभर आएर पो मैले यो सिकाउन पढाएको त, सबै एकै ठाउँमा त मैले कहाँ पढाउन सक्छु त? लिभर र मसल स्टोर हुने। एचबाट हेपारिन सिन्थेसिस, नेचुरल एन्टिकोएगुलेन्ट भन्ने सोध्यो भने चाहिँ, नेचुरल एन्टिकोएगुलेन्ट भन्ने सोध्यो भने past question, IOM, KU, okay, multiple time सोधेको छ। नेचुरल एन्टिकोएगुलेन्ट is heparin, लिभरले पनि बनाउँछ यो। अर्को हेपारिन एउटा लिभरले बनाउँछ भने अर्को हेपारिन कुन सेलले बनाउँछ? बेसोफिलले बनाउँछ। एउटा लिभरले बनाउँछ भने अर्को चाहिँ बेसोफिल अथवा मास्ट सेल। बेसोफिल मोडिफाई भएर के बन्ने हो? मास्ट सेल हो। अझै मास्ट सेल टिक लगाउने। Iron, good source of iron भन्ने सोध्यो भने चाहिँ के लगाउने? लिभर। पुवर्स म्यान मिट भन्ने सोध्यो भने चाहिँ सोयाबिन। ल एकचोटि रिक्याप गर्नु त। एबाट के रहेछ? एल्बुमिन सिन्थेसिस। बीबाट के रहेछ? बिलिरुबिन मेटाबोलिजम। सीबाट के रहेछ? क्लटिङ फ्याक्टर, कुन कुन? प्रोथ्रोम्बिन, फिब्रिनोजिन। डीबाट डिटोक्सिफिकेसन अफ ड्रग। ईबाट इमल्सिफिकेसन। इमल्सिफिकेसन भनेको फ्याटलाई सानो सानो ड्रपलेट बनाउनु। ठुलो ड्रपलेट थियो, यसलाई सानो सानो ड्रपलेट बनाउने, यसलाई के भन्छ? इमल्सिफिकेसन। अर्को एफबाट फ्याट सोलुबल भिटामिन स्टोरेज, के के रहेछ? एडिइएके, एडेक। र जीबाट ग्लुकोज मेटाबोलिजम, नयाँ ग्लुकोज बन्नु नन कार्बोहाइड्रेटबाट ग्लुकोनियोजेनेसिस। ग्लाइकोजन ब्रेकडाउनबाट ग्लुकोज बन्यो, ग्लाइकोजेनोलाइसिस। ग्लाइकोजन कहाँ कहाँ स्टोर हुन्छ? लिभर र मसल। एचबाट हेपारिन सिन्थेसिस, नेचुरल एन्टिकोएगुलेन्ट भन्ने सोध्यो भने के लगाउने? हेपारिन। र आइरन भन्यो भने चाहिँ आइरन स्टोरेज। पुवर्स म्यान मिट भन्ने सोध्यो भने चाहिँ के रहेछ? सोयाबिन रहेछ। मेरो भिडियो पिन भएको छैन? पहिला पहिला लौ खतरा पिन भयो त। पहिला पहिला त अब पिन गर्न मन लाग्थ्यो होइन, अब उमेर पनि भयो, थाकेर आइन्छ। त्यही पनि भाइले भन्नुभयो, भाइको लागि मैले पिन गरिदिएँ है त। Is that clear? यो लिभरको यो जानु भने लिभरै सकिया छ। हेर्नु त, मैले कलेजो नै सकाइदिएको छु यो सोलुसनमा। यो बेस्ट लाग्ने जतिले मलाई हर्टको इमो पठाउनु, नबुझ्नेले चाहिँ स्याड इमो पठाउनु, अनि मैले बुझ्छु आफूलाई म कस्तो पढाइरहेको छु भनेर। आफैले आफैलाई राम्रो त सबैले भनिहाल्छ, स्टुडेन्टलाई राम्रो भन्ने हो। राम्रो भन भनेर भन्न लागेपछि राम्रो पनि सबैले भन्छ। Uric acid deposition in small joint cause. Uric acid deposit भयो भने त्यसलाई के भन्छ? गाउट भन्छ। अप्सन नम्बर बीमा रुमेटोइड आर्थराइटिस छ कि छैन? यो रुमेटोइड आर्थराइटिस भनेको अटो इम्युन डिजिज हो कि होइन? अटो इम्युन डिजिज हो कि होइन?
यो पनि सीमा सोधेको क्वेसन हो कि होइन? सीमा हेर्नु, त्यो सी भन्दा 2 वर्ष पुरानो पिसिबी खोलेर हेऱ्यो भने पनि यो सोलुसन छ। यहाँ हेर्नु त, पछाडि गयो भने यो सोलुसनमा यहाँ बक्काइदा लेखिदिएको छ, Rheumatoid arthritis is the long term autoimmune disorder भनेर। यहाँ हेर्नु, क्लियरली यहाँ लेखाएको छ। यतिको टिपिकल क्वेसन फस्ने भनेको यो सानो कुरा होइन नि, बुझ्नुभयो? त्यही भएर साइबर सेनाहरूले एक दुईटा कुरा भने भनेर पत्याउन हुँदैन। त्यही भएर युरिक एसिड डिपोजिट भयो भने चाहिँ त्यसलाई गाउट भन्छ। अटोइम्युन डिजिज भन्ने सोध्यो भने चाहिँ रुमेटोइड आर्थराइटिस। यो सीको क्वेसन हो कि होइन भाइ? ल बहिनी भन्नु त, फेरि बहिनी रिसाउला। Again, ornithine cycle removes the two waste product from the blood. कुन कुन वेस्ट प्रोडक्ट रिमुभ गर्छ अर्निथिन साइकल? यो चाहिँ मैले क्वाडमा कभर गर्छु भनेर थ्योरीमा पढाएको थिइनँ। CO2 र अमोनिया। यहाँ हेर्नु है त, यसको सोलुसन मैले यहाँ गर्दैछु। अर्निथिन साइकलको अर्को नाम के हो? अर्निथिन साइकल, अर्निथिन साइकलको अर्को नाम के रहेछ? क्रेब्स ह्यान्सलेट साइकल पनि भन्छ। Krebs Henseleit cycle. Ornithine cycle also called urea cycle, urea cycle. यसको समरीमा हेर्नुहुन्छ भने समरीमा के हुन्छ? युरिया साइकल केमा हुन्छ भन्ने सोध्नुहुन्छ, लिभरमा हुन्छ। लिभरमा युरिया बन्ने हो अमोनियाबाट। कसरी बन्छ? टु मलिकुल अफ, हेर्नु त, one molecule of carbon dioxide, one molecule of carbon dioxide two molecule of अमोनियासँग combine गर्छ। One molecule of carbon dioxide two molecule of अमोनियासँग combine गर्छ अनि के भन्छ? NH2 CO NH2 हो कि होइन? यो चाहिँ युरिया हो कि होइन? युरिया बन्यो। युरिया बन्ने रहेछ लिभरमा, but urea is excreted by, केले एक्सक्रेट गर्छ? युरिया is excreted by भन्ने सोध्यो भने चाहिँ किडनी लगाइदिने भाइ। Urea is excreted by kidney लगाइदिने। म टिचिङको ओपिडीमा थिएँ। टिचिङको ओपिडीमा बिमा भएका मान्छेहरू आउँछन् कि बिमा भएका मान्छेलाई के गर्नुपर्छ भन्दा केही नभइकन नि सबै जाँच गर्नुपर्छ। डाक्टर साहब, मलाई थाइरोइड भए जस्तो त थाइरोइड गराइदिनु न भन्नु। अब म नै इन्डोक्राइनमा छु, त्यो त गराउनै पर्यो। सुगर कोलेस्ट्रोल नै गराइदिनु न डाक्टर साहब भन्नु, त्यो पनि गराइदिएँ। फिमेल हो, लेडिज हो। अनि डाक्टर साहब, मलाई स्टोन भए जस्तो छ, एउटा भिडियो एक्सरे गरिदिनु न भन्। के हुन्छ भन, दुख्छ भन। कहाँ दुख्छ भनेको यहाँ दुख्छ भनेर यो पेटको माथिल्लो भाग, यो मुटु तल देखाउँछ। कुन चाहिँ किडनी स्टोन रहेछ र मुटु तल दुखाउने हेर भाइ। अनि त्यो पछि अब म हाँस्नु कि मर्नु जस्तो भयो होइन। किडनी पछाडि हुन्छ है भाइ, नाटक पछि बिमा सीमा जाँच गराउनु पर्यो भने पछाडितिर देखाउने हो नि, अगाडि मुटुभन्दा तल किडनी देखाउने होइन। ढल छ डाक्टर, ढल छ, बुझ्यौ? त्यही भएर यो युरिया एक्सक्रेटेड बाई भन्ने सोध्दा किडनी। कुन कुन अमिनो एसिड इन्भल्भ हुन्छ त यसबाट सोध्ने क्वेसनहरू। अमिनो एसिड इन्भल्भ, युरिया भन्दाखेरि कुन कुन अमिनो एसिड इन्भल्भ हुन्छ? ओसियन भने सम्झिने, ओसियन, ओबाट अर्निथिन अमिनो एसिड, सीबाट साइट्रोलिन, साइट्रोलिन, साइट्रोलिन भन्ने अमिनो एसिड र एबाट आर्जिनिन, ए र एनबाट arginine amino acid, arginine, arginine है त। यो तिनवटा amino acid ornithine, citrulline, arginine amino acid हुँदै युरिया बन्ने हो।
त्यही भएर अर्निथिन साइकल पनि भन्छ, इभन आर्जिनिन साइकल पनि भन्न मिल्छ, साइट्रुलिन साइकल पनि भन्न मिल्छ। ल भन्नु त, युरिया साइकलबाट के प्रोडक्ट बन्ने रहेछ? मलाई रिप्लाई गर्नु युरिया च्याटमा, डक्टर मिलनमा रिप्लाई गर्नु। मैले डक्टर मिलन बनाउन बिर्सेछु आज। युरिया साइकलबाट के बन्छ? आमा, बन्ने अमोनिया होइन, अमोनिया बन्ने होइन। यस्तो भन्न कहाँ पाइन्छ अब? अमोनियाबाट युरिया बन्ने हो, कामै त्यही हो। लिभर ड्यामेज भयो भने त त्यही अमोनियाबाट युरिया नबनेर त मान्छेको होस बेहोसी जाने हो, बेहोस हुन्छ मान्छे, थाहै पाउँदैन। छोराछोरी आएर म हजुरको छोरा भन्दा को छोरा, कहिलेको छोरा, मैले छोरै पाएको छैन, कसरी छोरा भइस् भनेर लगाइदिन्छ। त्यस्तो हुन्छ सिएलडी भएको बिरामी। त्यही भएर हेर है, नबिगारिदिनु। अमोनिया बनाउँछ भन्यो भने त फेरि तिमीलाई पनि फेरि को छोरा को छोरी भन्ने दिन आउला फेरि। One molecule of carbon dioxide, two molecule of ammonia मिलेर के बन्छ? युरिया बन्छ। युरिया चाहिँ कहाँ बन्छ त? लिभरमा बन्छ। तर कहाँबाट एक्सक्रेट हुन्छ भन्ने सोध्छ। कहाँबाट एक्सक्रेट हुन्छ त? किडनीबाट एक्सक्रेट हुन्छ। कुन कुन अमिनो एसिड इन्भल्भ हुन्छ? ओसियन, ओबाट अर्निथिन, साइट्रोलिन, अर्जिनिन। नेक्स्टमा जाने। किडनी स्टोन केबाट बन्छ? मोस्ट कमन किडनी स्टोनको नाम के हो? मोस्ट कमन किडनी स्टोनको नाम silica, calcium oxalate, potassium chloride, sodium carbonate. Most common kidney stone is calcium oxalate. Calcium oxalate tick लगाउनुपर्छ। Conversion of toxic ammonia into toxic urea in liver is called. त्यही अमोनियालाई टक्सिक होइन, यो लेस टक्सिक हो। अमोनिया भन्दा युरिया चाहिँ less toxic urea is called Hamburger phenomena होइन, ornithine cycle, arginine cycle, both B and C, both B and C tick लगाइदिनु पर्यो। From blood urea is remove by, urea remove भनेको युरिया एक्सक्रेट गर्ने कसले रहेछ? युरिया is excreted by भन्ने सोध्यो भने चाहिँ किडनी टिक लगाउनु पर्यो, किडनी। माल्फिजियन ट्युब्युल भन्ने सोध्यो भने चाहिँ के लगाउने? पढाएको छु। माल्फिजियन ट्युब्युल भन्ने सोध्यो भने this one is excretory organ of insect अथवा आर्थ्रोपोडा हो कि होइन? ए हो हेर्नु। तर माल्फिजियन बडी भनौँ भने दुईटा हुन्छ हेर्नु। यो एउटा के रहेछ? This one is Bowman's capsule, this one is Bowman's capsule, Bowman's capsule. यो भन्दा भित्र के रहेछ? This one is glomerulus, glomerulus. Bowman's capsule र ग्लोमेरुलस मिलेर बाहिरतिर बाउमेन्स क्याप्सुल छ, भित्रतिर ग्लोमेरुलस छ। यसलाई के भन्छ? माल्फिजियन बडी भन्छ। यो माल्फिजियन बडी हो नि हेर्नु, यो माल्फिजियन बडी हो, ट्युब्युल भन्ने होइन नि। ट्युब्युल भनौँ भने चाहिँ इन्सेक्टमा हुन्छ, आर्थ्रोपोडामा हुन्छ। बडी भनौँ भने चाहिँ हाम्रो किडनीमा हुन्छ। Which part of nephron is impermeable to water? वाटरसँग impermeable हुने चाहिँ एसेन्डिङ लिम्ब अफ हेन्ले, हेन्ले हो, पढाइसकेको छु थ्योरीमा। एसेन्डिङ लुप माथि जाने भनेको हेर्नु त, पानी जिन्दगीमा माथि चढ्छ। एसेन्डिङ भनेको पानी माथि चढ्छ। एसेन्डिङ लुप अफ हेन्लेमा पर्मिएबल टु वाटर भन्यो भने भाइ तिमीले के भन्ने? पानी माथि बग्छ सर भने नदी नाला पुरै पहाड हिमालतिर जाला नि। Ascending loop of Henle is impermeable to water. अब मोटर लगाएपछि त चढिहाल्छ नि भाइ, तिमीहरू मोटर नभन न, अब तिमी मोटर चलाउँदै जान्छौ हिमालमा। अब Everest base camp, Annapurna base camp जाँदा नि पुरै मोटर लगेर अनि हिमालको टुप्पामा पानी लैजाने। त्यही भएर ascending loop of Henle is impermeable to water तर पर्मिएबल टु आयोन्स।
नुन त बोकेर जानु पर्यो। हेर, नुन बिना तिम्रो जिन्दगी चल्दैन ट्रेकिङ जाँदा। डिसेन्डिङ लुप अफ हेन्ले चाहिँ के रहेछ? Just opposite, permeable to water. Descending भनेको तल झर्ने, खोला तल बग्छ, त्यही भएर वाटरसँग पर्मिएबल हुन्छ। Filtration, reabsorption and secretion occurs in, यो युरिन फर्मेसनको स्टेप हो। यो चाहिँ केमा हुन्छ? किडनीमा हुन्छ। धरानमा सोधेको छ sequential order of urine formation भनेर। Sequential order of urine formation भने सोध्दा चाहिँ filtration, reabsorption and secretion. How much time is required to filter the kidney all blood volume present in the blood? 4 minute लाग्छ। कसरी लाग्छ, यो हजुरलाई मैले होमवर्क दिएँ। यो क्वेसन क्यालकुलेट गरेर आउनु है त। अलिअलि दिमाग आफूले खियाउनुपर्छ, टिचरले पढाएर नाम निस्किँदैन है। फेरि भन्दैछु, टिचरले बाटो डोर्याउने हो। अन्टिल एन्ड अनलेस आफूले गर्नुहुन्न भने टिचरले नाम निकाल्दैन। जति गफ लाए नि, मैले नाम निकाल्छु भनेर कोही निकालिदिन्छु भनेर कोही टिचरले भन्छ भने त्यो गफाडी। हजुरको नाम निकालिसकेपछि मैले पनि सहयोग गरेको थिएँ एउटा पार्टमा भन्न पाउँछ टिचरले, तर मैले गर्दा नाम निकालेको यसले भन्न मिल्दैन। The stone of kidney, kidney स्टोनलाई के भन्छ? क्यालकुलाई, क्यालकुलस भन्छ, क्यालकुलस। नेक्स्टमा जानु। Correct order of urine formation भन्ने सोधेको छ। Correct order of urine formation भन्ने सोध्यो भने चाहिँ ultrafiltration, selective reabsorption, tubular secretion. कुन अप्सनमा छ? अप्सन कुनमा छ? एमा। नेक्स्टमा जानु। In kidney of mammal, loop of Henle is the part of, के को पार्ट हो? ट्युब्युलको पार्ट होइन त, युरिनिफेरस ट्युब्युलको पार्ट अथवा समटाइम नेफ्रन पनि भन्छ, नेफ्रनकै पार्ट हो। नेफ्रनको नम्बर एउटा किडनीमा कति हुन्छ? 1.1 million nephron each kidney, एउटा किडनीमा। Maximum quantity of water is reabsorb from, मैले पढाएको छु, म्याक्सिमम वाटर रिएब्जर्प्सन कति हुन्छ, कहाँबाट हुन्छ? रिप्लाई गर्नु न। 174 जना हुनुहुन्छ, एउटा रिप्लाई गर्न सक्नुहुन्न? 200 थियो, अहिले 174मा पुग्यो। कहाँ भएको? अनलाइन पिसिटी, पिसिटी रहेछ। पिसिटीमा मैले कसरी डिभाइड गरेको थिएँ? एब्जर्ब गर्ने पिसिटीमा दुईटामा डिभाइड गरेको थिएँ। एउटा भनेको म्याक्सिमम 65% भनेको म्याक्सिमम हो। हेर्नु, यसमा आयोन्स, वाटर। अर्को चाहिँ 100%ै एब्जर्ब हुन्छ भने पढाएको थिएँ। कम्प्लिटली 100% भनेको के रहेछ? कम्प्लिट हो कि होइन? Complete absorption. यो कम्प्लिट एब्जर्प्सनको लागि के भने सम्झिने? एजिभेट भन्ने सम्झिने। एबाट के रहेछ? अमिनो एसिड। जीबाट के रहेछ? ग्लुकोज। भेटबाट के रहेछ? भिटामिन। यो चाहिँ कम्प्लिटली एब्जर्ब हुन्छ पिसिटीबाट। ल, पिसिटीमा एउटा म्याक्सिमम 65% जस्तो एब्जर्ब हुने के रहेछ? 65 जस्तो एब्जर्ब हुने। एकैछिन ल, मेरो ल्यापटप अफ हुन लाग्यो। 65% आयोन्स, वाटर। त्यही भएर म्याक्सिमम एब्जर्प्सन अफ आयोन भने सोध्यो भने के लगाउनुहुन्छ? म्याक्सिमम एब्जर्प्सन अफ आयोन भन्ने सोध्यो भने PCT. Maximum absorption of water भन्ने सोध्यो भने पिसिटी नै लगाउने है फर्स्टमा।
Which of the following substance completely absorb from PCT भन्ने सोध्यो भने के लगाऊ? Completely absorb from PCT. म सबैको च्याट देखिरहेको छु है त, मैले देख्छु कि हजुरहरूले देख्नुहुन्न? अमिनो एसिड, ग्लुकोज र vitamin. Human sweat does not contains. ल यसको एन्सर भन्नु। Option number A lactic acid, option number B amino acid, option number C uric acid, option number D glucose. तर यसको एन्सर चाहिँ यो कन्ट्रोभर्सियल हो होइन। युजुअल्ली चाहिँ यो मध्ये अब बेटर एन्सर चाहिँ ग्लुकोज टिक लगाइदिनु ल, ग्लुकोज टिक लगाइदिनु। यो एकदम कन्ट्रोभर्सियल छ होइन, स्वेटमा चाहिँ ग्लुकोज हुँदैन भनेर टिक लगाइदिनु ल है, glucose. Podocyte cell occurs in भन्ने सोध्यो भने के लगाऊ? पोडोसाइट सेल अकर्स इन, यो बाउमेन्स क्याप्सुल हो कि होइन? बाउमेन्स क्याप्सुलको कतिवटा लेयर छ भन्नु त? बाउमेन्स क्याप्सुल कतिवटा लेयर छ? दुईटा। बाहिरको लेयरलाई के भन्नुहुन्छ? पेराइटल। भित्रको लेयरलाई के भन्नुहुन्छ? भिसेरल। यो मध्ये यो पोडोसाइट हो, मैले रेड कलरले देखाएको छु। यो कुन लेयरमा प्रेजेन्ट छ? कुन लेयरमा प्रेजेन्ट छ? भिसेरल लेयर भनेपछि इनर वाल हो कि आउटर वाल हो? इनर वालमा। नेक्स्टमा जानु। Glomerulus and Bowman's capsule constitute, glomerulus र बाउमेन्स क्याप्सुल मिलेर के भन्छ? Malpighian body or corpuscle. Corpuscle. यसलाई ट्युब्युल भन्न पाउँछ कि पाउँदैन? ट्युब्युल माल्फिजियन ट्युब्युल भन्न पाउँछ पाउँदैन? ट्युब्युल केमा हुन्छ? ट्युब्युल केमा हुन्छ? आर्थ्रोपोडामा। इन डायुरेसिस क्वान्टिटी अफ डायुरेसिसको मिनिङ पिसाब बढी लाग्ने हो कि कम लाग्ने हो? सिम्पल भन्नु त, डायुरेसिस भनेको पिसाब बढी लाग्ने हो कि कम लाग्ने हो? पिसाब बढी लाग्ने हो। पिसाब बढी लाग्नेलाई के भन्छ? 3 लिटर भन्दा बढी लाग्ने। Quantity of urine is increase. Quality त बढ्दैन नि, पिसाबको के क्वालिटी हुन्छ र भाइ? क्वान्टिटी हो। कुन डिजिजमा हुन्छ भन्नु त? यस्तो धेरै पिसाब लाग्ने, पुरै बाल्टी नै भरिने डिजिज पिसाब लाग्ने, यसलाई के भन्छ? डायबिटिस इन्सिपिडस भन्छ। डायबिटिस इन्सिपिडस के को डिफिसियन्सीले हुन्छ? के को डिफिसियन्सीले? एडिएच को deficiency. Very good. Blood enters the Bowman's capsule through, के को थ्रुबाट इन्टर गर्छ ब्लड? यो मैले पढाएको थिएँ नि, यो बाउमेन्स क्याप्सुल हो कि होइन? बाउमेन्स क्याप्सुलमा यसरी आउँछ कुन त? एफरेन्ट आर्टेरियोल आउँछ। हेर्नु, यसरी एफरेन्ट आर्टेरियोल आउँछ अनि यसरी छिरेर ग्लोमेरुलस बनाउँछ अनि निस्केर जानेलाई इफ्रेन्ट भनेको हो कि होइन? यो चाहिँ इफ्रेन्ट हो हेर्नु, तर यताबाट आउने चाहिँ यो चाहिँ एफरेन्ट हो यो। त्यही भएर ब्लड इन्टर गर्ने छिर्ने चाहिँ एफरेन्ट आर्टेरियोलबाट छिर्छ बाउमेन्स क्याप्सुलभित्र छिर्दा। निस्किने चाहिँ केबाट निस्किन्छ त? इफ्रेन्टबाट निस्किने रहेछ हेर्नु। The ion mainly absorb from DCT. Sodium पनि एब्जर्ब हुन्छ, क्याल्सियम पनि त एब्जर्ब हुन्छ नि होइन र? क्याल्सियम पाराथाइरोइड हर्मोनले एब्जर्ब गर्छ डिसिटीबाट, सोडियम एल्डोस्टेरोनले एब्जर्ब गर्छ।
एल्डोस्टेरोनले। दुइटै एब्जर्ब गर्छ नि। रेनल आर्टरी मिल्दैन भाइ, रेनल आर्टरी ठुलो हुन्छ, बाउमेन्स क्याप्सुलभित्र छिर्न सक्दैन, त्यही भएर रेनल आर्टरी डिभाइड भएर एफरेन्ट आर्टेरियोल बन्छ अनि मात्रै छिर्ने हो। दुईटा मध्ये चुज गर्दा चाहिँ सोडियम टिक लगाउने। ओके, यहाँ हेर्नु त, simple, this one is nephron, यो Bowman's capsule, this one is PCT। तल झर्नेलाई के भन्नुहुन्छ? डिसेन्डिङ लुप अफ हेन्ले। माथि जानलाई के भन्नुहुन्छ? Ascending loop of Henle. This one is DCT and this one is collecting duct. Collecting duct. डिसिटीमा तीनवटा हर्मोनले काम गर्छ। हेर्नु, यो डिसिटी हो, यसमा एउटा हर्मोनले काम गर्छ एल्डोस्टेरोन। एल्डोस्टेरोनले काम गर्ने पम्पको नाम के हो भन्नु त? एल्डोस्टेरोनले कुन पम्पको थ्रुबाट काम गर्छ? Very good, sodium potassium ATPase. किन यसको नाम सोडियम पोटासियम एटिपेज राखेको हो त? सोडियम यसले के गर्छ? एब्जर्ब गर्छ भने पोटासियम यसले के गर्छ? पिसाबमा फाल्छ, एक्सक्रेट गर्छ। सोडियम एब्जर्ब गर्छ भने पोटासियम एक्सक्रेट गर्छ। अर्को यहाँ एडिएचले काम गर्छ, वाटर एब्जर्प्सन गर्छ। एडिएचले यो कलेक्टिङ डक्टमा पनि काम गर्छ। दुईटा मध्ये कुन बेस्ट एन्सर हो? एडिएचले काम गर्ने ठाउँ चुज गर्नु पर्यो भने चाहिँ डिसिटी चुज गर्ने हो। हेर्नु, अर्को यहाँ केले काम गर्छ? पाराथाइरोइड हर्मोन, यसले क्याल्सियम एब्जर्ब गर्छ। डिसिटीमा एउटा के रहेछ? एल्डोस्टेरोन। केमा काम गर्छ? सोडियम पोटासियम एटिपेज। के एब्जर्ब गर्छ? सोडियम। के बाहिर फाल्छ? पोटासियम। अर्को एडिएचले काम गर्छ, के एब्जर्ब गर्छ? वाटर। अर्को चाहिँ पाराथाइरोइडले काम गर्छ, के एब्जर्ब गर्छ? क्याल्सियम। एडिएचले अर्को कलेक्टिङ डक्टमा नि काम गर्छ। दुईटा मध्ये चुज गर्दा डिसिटी टिक लगाउनुपर्छ। हेर्नु, Color of urine is due to भने सोधेको छ, के लगाउने? यो पढाएको क्वेसन हो। Color of urine is due to urochrome. Effective filtration, net filtration pressure कति रहेछ? यो पनि नेट क्यालकुलेट गरेको। नेट फिल्ट्रेसन प्रेसर चाहिँ 15 mmHg हो कि होइन? 15 mmHg। ल, एकचोटि रिक्याप गर्नु। किडनी अफ ह्युमन भने सोध्यो भने के लगाउनुहुन्छ? मान्छेको किडनी के रहेछ? मेटानेफ्रिक। बिडर्स क्यानल केमा हुने रहेछ? फ्रगमा। फ्रगको किडनी कि टेस्टिस? किडनी कि टेस्टिस? किडनी। रिलेटेड टु भने सोध्यो भने के लगाउने? टेस्टिस। एसेसरी अर्ग्यान फर एक्सक्रेसन भनौँ भने सबै लगाउनु पर्यो, स्किन, लङ्स, लिभर, इन्टेस्टाइन। लिभरको फङ्सनको लागि मैले के भने पढाएको थिएँ? ABCDEFGHI। भोलि आउँदासम्म यो सबै टिप अफ टङमा भएर आउने कि नआउने? क्लास जोइन हुँदा आएन भने रिप लेखिदिन्छु जुलोजीको माथि। युरिक एसिड डिपोजिसन भनेर सोध्यो भने चाहिँ के लगाउने? युरिक एसिड डिपोजिसनलाई गाउट। अटो इम्युन डिजिज भन्ने सोध्यो भने चाहिँ के लगाउने? Rheumatoid arthritis auto immune disease हो। यो सीईमा सोधेको क्वेसन हो कि होइन भाइ? कति सालमा सोधेको, कसैले भन्न सक्छ? कतिमा सोधेको? यो सबै थाहा हुनुपर्छ, इभन अप्सनसम्म। 2023मा। Ornithine cycle remove the waste product from the blood mainly. के के फाल्छ? कार्बन डाइअक्साइड र अमोनिया। किडनी स्टोनलाई के भन्ने रहेछ? क्यालकुलस। र मोस्ट कमन किडनी स्टोन भन्ने सोध्यो भने के लगाउने? Calcium oxalate. Conversion of toxic ammonia into less toxic युरियालाई के भन्नुहुन्छ? Ornithine cycle or arginine cycle or urea cycle. कुन कुन अमिनो एसिड इन्भल्भ हुन्छ भन्ने सोध्यो भने चाहिँ अमिनो एसिडको नाम भन्नु त। ओसियन, अर्निथिन, Citrulline, arginine. ब्लडबाट urea excrete गर्ने, फाल्ने केले गर्छ? किडनीले। माल्फिजियन ट्युबुल भनौँ भने चाहिँ आर्थ्रोपोडा इन्सेक्ट, तर बडी कर्पस्कल भनौँ भने म्यामेलियन किडनी। यसमा दुईटा कुरा पर्छ, बाउमेन्स क्याप्सुल र ग्लोमेरुलस, दुईटा मिलेर माल्फिजियन बडी बनाउने। Which one is impermeable to water भने सोध्यो भने के लगाउने? पानी नै जाने impossible, ascending loop of Henle. Impermeable to ions भने सोध्यो भने चाहिँ डिसेन्डिङ लुप अफ हेन्ले, उल्टो, आयोन र वाटर उल्टो रहेछ। Filtration, reabsorption and secretion occurs in the tissue of भने सोध्यो भने के लगाउने? Kidney. How much time required for the kidney to filter the blood volume present in blood? हाम्रो रगतमा, शरीरमा भएको सबै रगत फिल्टर गर्न कति टाइम लाग्छ? 4 मिनट। क्यालकुलेट गरेर बुझाउन नि मिल्छ, गर्नु, तर इक्जाममा यस्तो क्यालकुलेट गर्यो भने फिजिक्स छुट्छ। The stone of kidney is called भन्ने सोध्यो भने के लगाउने? Kidney of stone is called भन्ने सोध्यो भने चाहिँ calculi, calculi. The correct order of urine formation भन्ने सोध्यो भने के लगाउने? Ultrafiltration, selective reabsorption, tubular secretion. In kidney of mammal, loop of Henle is a part of भन्ने सोध्यो भने के लगाउने? युरिनिफेरस ट्युब्युल र नेफ्रन, र नेफ्रनको नम्बर कति हुन्छ? 1.1 million. Maximum quantity of water absorb from भन्ने सोध्यो भने पिसिटी। आयोन पनि के रहेछ? पिसिटी। पिसिटीबाट कम्प्लिट एब्जर्ब हुने के रहेछ? एजिभेट। एबाट अमिनो एसिड, ग्लुकोज र भिटामिन। ह्युमन स्वेट, पसिनामा के हुँदैन भन्ने सोध्यो भने ग्लुकोज। पोडोसाइट कुन लेयरमा हुन्छ भन्ने सोध्यो भने चाहिँ इनर लेयर र wall of the Bowman's capsule. Glomerulus and Bowman's capsule मिलेर के भन्छ? माल्फिजियन बडी भन्छ। हेर्नु, इन डायुरेसिस युरिन आउटपुट बढ्छ, 3 लिटरभन्दा बढी हुन्छ, कुन डिजिजमा हुन्छ? डायबिटिज इन्सिपिडस र केले गर्दा हुन्छ? एडिएचको डिफिसियन्सीले गर्दा। Blood enters the Bowman's capsule through भन्ने सोध्यो भने के रहेछ? एफरेन्ट आर्टेरियोल। र डिसिटीबाट एब्जर्ब हुने पाराथाइरोइडले क्याल्सियम एब्जर्ब गर्छ, एल्डोस्टेरोनले सोडियम एब्जर्ब गर्छ। दुईटा मध्ये सोडियम एल्डोस्टेरोन कुन पम्पको थ्रुबाट एब्जर्ब गर्छ? कुन पम्पको थ्रुबाट? सोडियम पोटासियम र एटिपेज, सोडियम पोटासियम एटिपेज पम्पको थ्रुबाट। त्यही भएर सोडियम एब्जर्ब हुन्छ भने डिसिटीबाट के सेक्रेट हुन्छ, एक्सक्रेट हुन्छ? पोटासियम बाहिर फाल्छ। Color of urine is due to भने सोध्यो भने युरोक्रोम। इफेक्टिभ फिल्ट्रेसन प्रेसर भने सोध्यो भने चाहिँ 15 mmHg। आजलाई यति, नेक्स्ट डे पनि यसैको क्वाड गराउँछु अनि एक्सक्रेटरी सिस्टमलाई बिटो मार्छु। आजको क्लास कस्तो भयो, मलाई फिडब्याक दिनु, 10मा कति मार्क्स दिनुहुन्छ?